दर्शकवृन्द, कार्यक्रम हेल्थ स्टेशनमा यहाँलाई स्वागत छ। प्रत्येक हप्ता झैं आज पनि यस कार्यक्रममा स्वास्थ्य परामर्श र वरिष्ठ डाक्टर सहित म विनिशा थापा उपस्थित भएको छु। स्वास्थ्य नै सबैभन्दा ठूलो सम्पत्ति हो भन्ने चर्चा गर्दै शरीरमा रोग कसरी लाग्छ, रोगका कारणहरू के के हुन् र रोग लाग्न नदिन के कस्ता उपायहरू अपनाउनु पर्छ त? आउनुस्, यस कार्यक्रममा आज हामीले आँखा रोग सम्बन्धी विशेष चर्चा गर्दैछौँ र यस स्वास्थ्य परामर्श दिँदै हुनुहुन्छ वरिष्ठ आँखा रोग विशेषज्ञ डाक्टर रञ्जना शर्मा। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर, कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
डाक्टर, यहाँ वरिष्ठ आँखा रोग विशेषज्ञ हुनुहुन्छ।
हजुर।
खास यो जलबिन्दु र मोतीबिन्दु भन्ने रोग कसरी लाग्छ त?
अब जलबिन्दु र मोतीबिन्दु चाहिँ दुईटा फरक चिजहरू हो। जस्तो हाम्रो आँखामा एउटा लेन्स भन्ने हुन्छ जुन जसले चाहिँ अब परबाट आएको लाइटको रेजहरूलाई चाहिँ फोकस गरेर हाम्रो रेटिना भन्ने जुन पर्दा हुन्छ त्यहाँ फोकस गरेर त्यो हामीलाई देख्न सक्ने शक्ति प्रदान गर्छ। र यो मोतीबिन्दुको कारणहरू हामीले खोज्दाखेरि चाहिँ अब थरी थरी कारण हुन्छ। जस्तो अब बच्चा अवस्थामा हेऱ्यो भने हामीले कन्जेनाइटल क्याट्र्याक्ट जुन वंशानुगत बच्चा जन्मिने बेलामा मोतियाबिन्दु भएर जन्मियो, त्यो एउटा कारण हुन्छ।
हजुर हजुर।
अनि बिस्तारै अब 10-12 वर्ष हुँदै गएपछि चोटपटक अथवा डेभलपमेन्टल क्याट्र्याक्ट पनि भन्छौँ, त्यो अर्को थरीको मोतियाबिन्दु हुन्छ। अनि त्यसपछि 40-50 वर्षमा हुँदा कहिलेकाहीँ अब कसो हुन्छ नि, अब मधुमेह भनौँ न, डायबिटिज, अथवा कसैले आँखामा चाहिँ लामो समयसम्म स्टेरोइडहरू राख्यो अथवा कुनै सिस्टमले कुनै शरीरको रोगको लागि चाहिँ उसले स्टेरोइड भन्ने जुन औषधि खाएको छ लामो समयसम्म भने त्यसबाट पनि हाम्रो सेकेन्ड्री क्याट्र्याक्ट भन्छौँ, त्यस्तो हुन्छ।
हजुर हजुर। हजुर हजुर। हजुर।
यसमा चाहिँ हाम्रो चोटपटक लागेर हुने मोतियाबिन्दु पनि हुन्छ। र अर्को हामी सेनाइल क्याट्र्याक्ट जुन बुढेसकालमा हुने मोतियाबिन्दु भन्छौँ, त्यो युजली 60 वर्षपछि त्यो उमेरको कारणले, अब त्यसको चाहिँ थरी थरी कारणहरू जस्तो अब युभी रेजहरू पर्यो भने, खानपानको समस्याले, उमेरले गर्दाखेरि हुने मोतीबिन्दु भयो।
हजुर हजुर।
र अर्को तपाईँले जलबिन्दु भन्नुभयो, जलबिन्दु भनेको के हो भने आँखाभित्र एउटा नर्मल इन्ट्राअकुलर आँखाभित्र एउटा प्रेसर हुन्छ जुन हामी 10 देखि 21 भन्छौँ।
हजुर हजुर।
कहिलेकाहीँ त्यो प्रेसर घटबढ भएर अथवा कहिलेकाहीँ प्रेसर नर्मल हुँदाखेरि पनि आँखाको भित्री भागमा एउटा अप्टिक नर्भ भन्ने हुन्छ, देख्ने नसा, त्यो नसालाई बिस्तारै त्यसलाई ड्यामेज गर्दै जाने, त्यो चाहिँ जलबिन्दु हो।
हजुर हजुर।
अब यो जलबिन्दु पनि दुई प्रकारको हुन्छ।
हजुर।
एउटा चाहिँ अब हामीले अब जन्मजातै हुने कन्जेनाइटल ग्लोकोमा भन्छौँ, त्यो पनि हुन्छ।
हजुर।
अब बिचमा अघि मैले भने 40-50 वर्षमा जुन हामीले लामो समयसम्म स्टेरोइड राख्यौँ, दुध जस्तो औषधि आँखामा राख्यौँ अथवा हामीले औषधि खायौँ लामो समयसम्म स्टेरोइड भने त्यसले पनि हामीलाई सेकेन्डरी ग्लोकोमा भन्छ, त्यो गर्न सक्छ।
हजुर हजुर।
र उमेर हुँदै गएपछि युजली हाम्रो 40 वर्ष नागेको मानिसहरूलाई चाहिँ यो जलबिन्दु हुने चान्स एकदम बढी हुन्छ।
हजुर। गर्भ अवस्थामा मोतीबिन्दु र जलबिन्दुबाट बचाउन एउटा गर्भवती महिलाले कसरी प्रिकसन अपनाउन सकिन्छ त?
हजुर हजुर हजुर। अरू गर्भ अवस्थामा हुँदाखेरि कस्तो हुन्छ भने एउटा इन्फेक्सन हुन्छ, जस्तो अब हुन्छ नि अब रुबेलाहरू भयो, टक्सोप्लाज्मोसिस भन्ने विभिन्न त्यो बच्चा आमाको पेटभित्र हुँदाखेरि यदि आमालाई इन्फेक्सन भएको छ भने युजली अब हाम्रो रुबेला भन्छ, रुबेला भएको छ भने चाहिँ उसको जब बच्चा जन्मिने बेलामा चाहिँ मोतियाबिन्दु भएर जन्मिने चान्स चाहिँ एकदमै धेरै हुन्छ।
हजुर हजुर।
अब अर्को चाहिँ आमाले कुनै औषधिहरू खानुभएको छ अथवा वंशाणुगत कसो भने फ्यामिलीमा अरूलाई पनि जन्मजात मोतीबिन्दु हुने रोगहरू छ भने वंशाणुगत रूपमा पनि यो आउन सक्छ।
हजुर हजुर।
त्यसमा धेरै प्रकारको जेनेटिक डिसअर्डर भन्छ, अब जस्तो हाम्रो भाषामा अटोजोमल डोमिनेन्ट, रिसेसिभ भन्ने थुप्रो जेनेटिक प्रब्लमहरू हुन्छ।
हजुर हजुर।
त्यस्तो यदि छ भने चाहिँ बच्चाहरू जन्मजातै मोतियाबिन्दु हुने चान्स हुन्छ। र अब विशेष गरी त इन्फेक्सनै हो जुन अघि मैले भने, त्यो गर्भावस्थामा भएको बेलामा छ भने मोतियाबिन्दु हुन्छ।
हजुर। हजुर।
अब जलबिन्दुको कुरा गर्नुभयो, जलबिन्दुको हुने कारण चाहिँ वंशाणुगतै हो, तर इन्फेक्सनमा मदरको पेटमा हुँदाखेरि यदि कुनै इन्फेक्सन छ भने खासै त्यसले जलबिन्दु हुने चाहिँ हुँदैन, यो चाहिँ वंशाणुगतै आउँछ जलबिन्दु चाहिँ।
यो जन्मिसके पश्चात अथवा कुनै उमेरमा चाहिँ जलबिन्दु र मोतीबिन्दुको जब समस्या हुन्छ, त्यो समस्या अगाडिका केही लक्षणहरू छन्?
हजुर। त्यसमा चाहिँ के हुन्छ भने अब मोतियाबिन्दुको चाहिँ के हुन्छ भने अब जब बच्चाले आँखा खोल्न थाल्छ 1-1.5 महिनाको हुन्छ होइन, यदि त्यो बच्चाले एकदमै छिटो मोतियाबिन्दु भएको छ भने आमाले हेर्दाखेरि त्यसको जुन नानीमा जुन कालो देख्नुपर्ने त्यो सेतो भएर आउँछ, ल्युकोकोरिया भन्छ हाम्रो भाषामा चाहिँ सेतो, जस्तो बिरालोको आँखाको रिफ्लेक्स जुन हुन्छ नि, जस्तो बिरालो अँध्यारोमा हेर्दाखेरि बिरालोको आँखा एउटा सेतो प्रकारको टल्किने हुन्छ कि त्यो त्यस्तो खालको चाहिँ आमाले देख्नुहुन्छ।
हजुर। हजुर।
कि त अब बच्चाको अलि ठुलो ठुलो हुँदै गएपछि अब स्वास्थ्य चौकीमा लाँदा अथवा अस्पताल लाँदा डाक्टरले थाहा पाउनुहुन्छ। अर्को चाहिँ थाहा पाउने तरिका, बच्चाले चाहिँ आमाको अनुहार हेरेर कुरा गर्दैन अथवा बच्चाको आँखाको नानी हल्लिएको हुन्छ।
हजुर।
त्यो किन हुन्छ भने यदि बच्चाले देखिरहेको छैन, आँखा देखेको छैन भने, किनभने उसको आँखाले त सधैँ त्यो दृष्टिहरू खोज्नलाई आँखा चलाइराखेको हुन्छ र आँखा हल्लिने हुन्छ, त्यसरी चाहिँ थाहा पाउन सकिन्छ।
हजुर हजुर। हजुर।
अनि अर्को चाहिँ जलबिन्दु थाहा पाउने चाहिँ यो हामी यो तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो। विशेष गरी हामी आमाहरूलाई भन्छौँ, यदि नवजात शिशु भर्खर जन्मेको बच्चाकोमा आँखामा बारम्बार आँसु आइराख्यो भने हैन, अथवा बच्चालाई घाममा देखाउँदा उसले घाममा हेर्न सकेन भने फोटोफोबिया भन्छौँ हामी।
हजुर। हजुर हजुर।
यदि घाममा बच्चाले आँखा हेर्न सकेन, एकदम आँखा चिम्लिने गर्यो, आँखा माड्यो हैन, अनि त्यसपछि आँसु आयो भने यो चाहिँ कन्जेनाइटल ग्लोकोमा भन्छौँ, जलबिन्दुको लक्षण हुन्छ।
यसको उपचार कतिको लामो अथवा उपचार पश्चात निको हुने सम्भावना चाहिँ कतिको हुन्छ त?
अब यसमा चाहिँ कस्तो हुन्छ भने अब बच्चाको आँखा त त्यो डेभलपमेन्ट अब बन्ने प्रक्रिया जारी भइराखेको हुन्छ।
हजुर।
जस्तो हाम्रो आँखामा के हुन्छ भने जन्मेपछि आँखामा त्यो भित्र लाइट स्टिमुलस जुन भन्छ त्यो बारम्बार जानुपर्छ। यदि त्यो केही कारणवश गएन भने चाहिँ आँखाको डेभलपमेन्ट राम्रोसँग हुन सक्दैन। त्यही भएर चाहिँ अब यदि कन्जेनाइटल भने वंशाणुगत जलबिन्दु मोतीबिन्दु छ भने चाहिँ जति सक्दो छिटो उपचार गर्यो भने त्यो बच्चाले राम्रोसँग पछि देख्ने सम्भावना हुन्छ।
हजुर।
र यदि ढिलो गरियो भने चाहिँ बच्चाको आँखा अल्छी भएर जाने अथवा पुरै दृष्टि नआउने त्यो चाहिँ हुन्छ।
हजुर हजुर।
तर अब उपचार भन्दाखेरि अब बच्चाहरूको कस्तो हुन्छ भने उपचार गर्दा अलिकति लामो चाहिँ हुन्छ, किनभने उनीहरूको पहिला अब त्यो औषधि अथवा मोतीबिन्दुको त अब अपरेसन गर्नु पर्यो, शल्यक्रिया गरेर उसको पहिला त्यो मोतीबिन्दु भएको लेन्स हामी फेरेर अर्को हामी आर्टिफिसियल लेन्स हाल्छौँ।
हजुर। हजुर हजुर।
त्यसपछि चाहिँ हामी एउटा भिजुअल थेरापी भन्छौँ होइन, त्यो प्याचिङ थेरापी अथवा भिजुअल थेरापी दिन्छौँ, स्टिमुलस दिन्छौँ। त्यसपछि बिस्तारै उसको दृष्टिमा सुधार हुँदै आउँछ र यो प्रक्रिया चाहिँ अलिकति लामै हुन्छ।
हजुर। हजुर डाक्टर साहब, यहाँले अघि सुरुको अवस्थामा पनि बताइसक्नु भएको छ, जब आँखामा रोग लागिसकेपछि अथवा आँखामा समस्या भइसकेपछि मासु पलाउने पनि समस्या देख्नुभयो।
हजुर हजुर हजुर
खासै मासु पलाउनेको कारण चाहिँ के छ आँखामा?
हजुर। अघि मैले तपाईँलाई भनिसकेँ जुन हाम्रो अकुलर सर्फेस डिजिज भन्दा मतलब हाम्रो आँखाको बाहिरी पत्राको जुन रोगहरू भन्छौँ, हाम्रो आँखाको बाहिरपट्टि एउटा झिली हुन्छ जसलाई हामी कन्जङ्टाइभा भन्छौँ।
हजुर।
यो चाहिँ त्यो मासु पलाउने चाहिँ त्यही कन्जङ्टाइभामा मासु पलाउँछ। यो चाहिँ हाम्रो भाषामा त डिजेनेरेटिभ डिजिज अर्थात् उमेर हुँदै जाँदाखेरि चाहिँ पलाउने एउटा कारण हो।
हजुर।
अब यो मासु पलाउने प्राय जसो चाहिँ के हुन्छ भने यदि कसैको आँखामा सुक्खापन छ, बढी आँखामा प्रशस्त मात्रामा तेल छैन अथवा बढी युभी रेडिएसन भनौँ न, घाममा बढी काम गर्नुहुन्छ अथवा जिउबाट नै त्यो आँसु जुन बन्ने कुनै रोग लागेर आँसुको मात्रा कमी छ त्यो भने चाहिँ आँखामा मासु पलाउँछ, त्यसलाई हामी टेरिजियम भन्छौँ।
हजुर। हजुर। हजुर।
अब अर्को चाहिँ हामीले कमनली मासु पलायो भनेर जुन आउनुहुन्छ उहाँहरू चाहिँ के हुन्छ भने हाम्रो आँखामा एउटा बोसो जस्तो जमेको हुन्छ, हाम्रो यो नानीको बिच भाग मतलब मिडियली भनौँ न, त्यहाँ बोसो जस्तो जमेको हुन्छ, त्यो चाहिँ पनि डिजेनेरेटिभ कन्डिसन हो, एउटा उमेरले हुँदै जाने।
हजुर।
अब त्यो चाहिँ प्रायः सबैको आँखामा हुन्छ, त्यसले बढेर नानी ढाक्ने अथवा दृष्टिमा असर गर्ने हुँदैन। तर यदि हाम्रो आँखामा इनफ तेल छैन, आँखामा कुनै प्रकारको इरिटेसन छ, एलर्जी छ भने चाहिँ त्यो बेला बेला रातो भएर दुःख दिन्छ। तर एक्चुअली त्यो मासु पलाएको भन्दा पनि हामीलाई त्यसलाई पिङ्गिकुलाइटिस भन्छौँ।
हजुर।
अनि अब आजकल चाहिँ अब यो त दुईवटा भयो, एउटा टेरिजियम भन्छौँ हाम्रो भाषामा, अर्को पिङ्गिकुलाइटिस। अब अर्को आजकल चाहिँ हामीले के देखिरहेछौँ भने मासु पलाउने मतलब त्यो कन्जङ्टाइभाको जुन छ नि त्यसमा चाहिँ एक प्रकारको अब प्री म्यालिग्नेन्ट डिजिज भन्छौँ हामी त्यो, त्यस्तो पनि एकदमै धेरै मतलब मासु पलाएर अनि पछि त्यसबाट क्यान्सर हुने एउटा त्यो पनि आजकल हामीले एकदम धेरै देखिरहेको छौँ।
हजुर।
त्यो पनि एक प्रकारको मासु पलाउने नै भयो।
हजुर।
अब अर्को तपाईँले भन्नुभएको चाहिँ जुन परेलाहरूमा चाहिँ अथवा आइलिडमा भनौँ ढकनीमा, आँखाको ढकनीमा सानसानो डल्लाहरू भएर आउनुहुन्छ। एक त एउटा चाहिँ दुख्ने खालको हुन्छ, त्यसलाई हामी आनो भन्छौँ साधारण भाषामा, हाम्रो भाषा स्टाई भन्छौँ भने अर्को एउटा नदुख्ने खालको हुन्छ, त्यसलाई क्यालेजेन भन्छ, त्यसलाई पनि मासु पलायो भनेर आउनुहुन्छ।
हजुर।
यीहरू चाहिँ अब मुख्य आँखामा मासु पलाउने कारणहरू भयो।
हजुर। र चाहिँ यो आँखामा जस्तो आँसु नर्मल्ली भन्दा कहिलेकाहीँ सिजनल्ली पनि जस्तो कसैको जाडो महिनामा देखिन्छ, कसैको गर्मी महिनामा देखिन्छ होइन, यसको सुरुवात चाहिँ कसरी हुन्छ त?
हजुर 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 हजुर। एउटा अब आँखामा आँसु चाहिँ कसरी आउँछ, हाम्रो आँखामा चाहिँ प्रशस्त ग्ल्यान्डहरू हुन्छ। एउटा चाहिँ मेन ग्ल्यान्ड भनेको ल्याक्रिमल ग्ल्यान्ड भन्छौँ, त्यसबाट चाहिँ पानी जस्तो आँसु आउँछ।
हजुर।
अब अर्को चाहिँ हाम्रो आँखाको ढक्नीमा जहाँ परेलाहरू हुन्छ त्यहाँ चाहिँ सानसानो हाम्रो तेल जस्तो आँसु उत्पादन गर्ने ग्ल्यान्डहरू हुन्छ, मेबोमियन ग्ल्यान्ड भन्छौँ।
हजुर हजुर। हजुर।
तर आँसु आउने कारणहरू के हुन्छ भने एउटा चाहिँ तपाईँको अनि त्यसपछि त्यो जुन आँसु बनेको छ त्यसलाई हाम्रो ड्रेन गर्ने एउटा भनौँ न ल्याक्रिमल एपरेटस भन्छौँ, त्यहाँबाट ड्रेन भएर हाम्रो नाकमा पछाडिपट्टि गएर आँसु जान्छ।
हजुर।
अब अब यदि कस्तो हुन्छ भने यदि कसैको आँखामा प्रोडक्सन धेरै छ भने पनि आँसु आउने भयो, अथवा त्यसको आँसु जाने नलीहरू ब्लक छ भने पनि आँसु आउने भयो।
हजुर।
अब विशेष कारण आजकल के हुन्छ भने आँसु धेरै बन्ने, मतलब त्यो चाहिँ कस्तो भन्छ नर्मल तेल जस्तो आँसु होइन, रिफ्लेक्स आँसु। कस्तो हाम्रो आँखाको नानी त एकदमै नसाहरू एकदमै धेरै सप्लाई छ, सानो कुराले इरिटेसन भए पनि के हुन्छ त्यहाँ रिफ्लेक्स आँसु आउँछ।
हजुर हजुर। हजुर।
अब जसको आँखा सुक्खा छ, इनफ तपाईँको तेल जस्तो आँसु छैन, अथवा धुलो धुवाँ गएर बसेको छ, अथवा एलर्जी छ भने त्यो एउटा रिफ्लेक्स आँसु आउँछ कि जुन चाहिँ पिरो खालको आँसु हुन्छ होइन, त्यो चाहिँ नर्मल आँसु हुँदैन।
हजुर। हजुर।
अनि अर्को चाहिँ त्यो ब्लक भएर जुन भन्नुभयो त्योबाट आउने चाहिँ अब धेरै आँसु बग्छ, त्यो चाहिँ कतै अब तपाईँले एलर्जी भएर धेरै मार्नुभयो अथवा तपाईँको बनावटै त्यो ब्लक हुने खालको छ भने चाहिँ त्यो बारम्बार आँसु आउने समस्या हुन्छ।
हजुर। हजुर।
अब हामीले यसको उपचार गर्दाखेरि चाहिँ कस्तो खालको आँसु आएको छ भनेर पहिला हामीले पहिचान गर्न एकदमै जरुरी हुन्छ।
हजुर।
अब त्यसमा चाहिँ अब हाइपरल्याक्रिमेसन भन्छ, जुन अब इरिटेसन भएर आएको हो कि अथवा तपाईँको कतै ब्लक भएर आएको हो, पहिला हामी त्यो थाहा पाउनुपर्छ।
हजुर।
त्यो हामी चाहिँ अब जाँच गर्छौँ, जाँचपछि कस्तो खालको आँसु आएको त्यो पत्ता लगाउँछौँ र त्यसको ट्रिटमेन्ट गर्छौँ। यदि तपाईँको कुनै इरिटेसनले गर्दा आँसु आएको छ भने हामी त्यसलाई औषधिको मात्राबाट हामी त्यसलाई सजिलै उपचार गर्न सक्छौँ।
हजुर।
अब यदि तपाईँको कतै ब्लक भएर त्यो हुन्छ नि नलीहरू ब्लक भएर आँसु आएको भने चाहिँ त्यसलाई हामीले पहिला नली खोल्न कोसिस गर्छौँ, त्यसपछि पनि भएन भने शल्यक्रियाद्वारा त्यसको उपचार गर्छौँ।
हजुर। हजुर। हजुर, भनेपछि उपचार सही मात्रामा सही व्यक्तिसँग लिन सक्नु पर्यो होइन?
हजुर हजुर सर, हजुर लिन सक्नु पर्यो। हजुर।
जस्तै आँखाको यो पावर घट्नु अथवा यो भनौँ न अन्धोपन हुनु कसरी हुन सक्छ यो?
अब यो चाहिँ कस्तो हुन्छ भने आँखाको बनावटमा भर पर्छ कि।
हजुर।
अब तपाईँको कस्तो हुन्छ नि जुन लाइट रेजहरू त्यो सूर्य त्यो प्रकाशहरू जुन हुन्छ नि उज्यालोको प्रकाशहरू जब आँखाभित्र छिर्छ, अब त्यो हाम्रो आँखामा जुन कर्निया भन्छौँ, नानी भन्छौँ, लेन्स भन्छौँ, तिनीहरूले फोकस गरिदिन्छ कि। फोकस गर्दा यदि कसैको तपाईँको त्यो लाइटको रेजहरू हाम्रो पर्दा अगाडि फोकस भयो भने चाहिँ अब एक प्रकारको दृष्टिदोष भयो, पर्दा पछाडि फोकस भयो भने अर्को प्रकारको दृष्टिदोष भयो।
हजुर। हजुर।
यसमा मुख्यतः तपाईँको आँखाको बनावटै हो, अब त्यो जन्मजातै हुन्छ हैन।
हजुर।
यसमा चाहिँ वंशाणु पनि एकदमै हेरिडिटीमै जान्छ।
हेरिडिटीमै जाने भयो।
यदि बुवा आमा दुवैजनाले चस्मा लगाउनुहुन्छ भने बच्चालाई चस्मा लगाउनु पर्ने चान्स एकदम हाई हुन्छ, 50% बच्चालाई चस्मा लगाउनु पर्ने हुन्छ।
हजुर।
र यदि आमा बुवामध्ये एकजनाले लगाउनुहुन्छ भने 25% उसले चस्मा लगाउनु पर्ने हुन्छ, भनेपछि वंशाणु नै हुन्छ।
हजुर हजुर।
र यसले अन्धो बनाउने भन्दा पनि अब आजकल के छ भने हामी कहाँ एउटा अहिले जस्तो हुन्छ नि आँखाको बनावट हामीले त्यो दृष्टि देख्न सक्ने म्याक्सिमम उमेर भनेको 8 वर्ष, 8 वर्ष हुन्छ।
8 वर्ष। हजुर।
अब यदि कोही बच्चाको दृष्टिदोष छ अथवा उसले राम्रोसँग देख्न सक्दैन, हामीले उसलाई सही समयमा उसलाई चस्मा लगाएर उसको भिजन करेक्सन गरेनौँ भने उसको आँखा के हुन्छ भने अल्छी भएर जान्छ, एम्ब्लायोपिया भन्छ, अल्छी आँखा अथवा लेजी आँखा भन्छौँ त्यो।
हजुर। हजुर हजुर।
यदि त्यो लेजी आँखा छ भने ऊ अन्धोपनमा गयो होइन, अथवा हजुर होइन गल्ने खालको भन्दा पनि अब तपाईँको कस्तो हुन्छ नि अब उसलाई हामीले सही टाइममा उसलाई चस्मा दिएर उसको आँखाको विकास गर्न सकेनौँ र उसलाई 8 वर्ष पछाडि भनौँ हाम्रो कट अफ एउटा एज छ, त्यो 8 वर्ष पछाडि आयो भने हामी चस्मा दिएर अथवा कन्ट्याक्ट लेन्स जुन कुराले पनि उसको दृष्टि ल्याउन सक्दैनौँ भनेपछि त्यो आँखा लेजी भएर गयो।
हजुर, तुरुन्तै गल्ने खालको भन्नुभयो।
उसको आँखाको स्ट्रक्चर बनावट चाहिँ उसको सही हुन्छ तर आँखाको भित्रको जुन देख्ने प्रक्रिया चाहिँ विकसित भएको हुँदैन, यसले चाहिँ अन्धोपन ल्याउन सक्छ।
हजुर हजुर। हजुर। पावर। हजुर।
तर दृष्टिदोषले चाहिँ अब अन्धोपन ल्याउने चाहिँ कमै हुन्छ होइन।
हजुर हजुर।
अब अर्को तपाईँले अन्धोपन भन्नुभएको त अघि मैले कुरा गरिसकेँ, जलबिन्दु, मोतीबिन्दु, पर्दाको रोगहरू भयो होइन, विभिन्न कारणहरूले गर्दा अन्धोपन हुन्छ।
विभिन्न कारणहरू हुनुभयो। हजुर। र चाहिँ यो अहिले प्रचलनमा अहिले के आएको छ भन्दाखेरि जस्तो आँखा अलिकति कमजोर भइसकेपछि ग्लास अथवा चस्मा लाउने प्रचलनलाई ठ्याक्कै अलिकति चेन्ज गरेर लेन्स राख्ने पनि प्रचलन आइरहेको छ।
हजुर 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 हजुर।
यो चस्माको प्रयोग गर्दा राम्रो अथवा लेन्स राख्दाखेरिको कतिको फाइदा, दुईटा मध्येमा कुन फाइदा चाहिँ कुन छ त?
अब फाइदा भन्दाखेरि त लेन्सकै फाइदा छ, किनभने अब हाम्रो एउटा चाहिँ देख्ने भयो, अर्को फिल्ड अफ भिजन भन्छौँ कि जुन हामीले जति एरिया हामीले कभर गर्छौँ देख्नलाई त्यो फिल्ड अफ भिजन हुन्छ।
हजुर।
त्यो फिल्ड अफ भिजन चाहिँ हामी चस्मा लगाउँदा अलिकता कन्सटेन्ट, अलिकता जुन हामी सिसा हुन्छ नि त्योबाट मात्रै देख्छौँ भने कन्ट्याक्ट लेन्स लगाउँदा कन्ट्याक्ट लेन्स भनेको चाहिँ हाम्रो आँखाको नानीमाथि नै बस्छ, त्यसपछि हाम्रो फिल्ड अफ भिजन एकदमै धेरै हुन्छ र देख्नको लागि चाहिँ त कन्ट्याक्ट लेन्स नै राम्रो हो।
हजुर हजुर। हजुर।
अब कति प्रोफेसनल्स हुन्छ नि जस्तो पाइलट, एयर होस्टेस, उहाँले अलिक फिल्ड अफ भिजन बढी चाहिने भएर उहाँलाई कन्ट्याक्ट लेन्स चाहिँ राम्रो हुन्छ।
हजुर। हजुर हजुर।
तर के छ भने अब हाम्रो जस्तो मुलुकमा जहाँ धुलो धुवाँ एलर्जी एकदमै धेरै छ होइन, जसले गर्दा आँखाको त्यो अकुलर सर्फेस डिजिज भन्ने एकदमै धेरै छ, त्यहाँ चाहिँ अब परामर्श नगरिकन आँखाको राम्रो चेकअप नगरिकन कन्ट्याक्ट लेन्स लाउनुहुन्छ भने त्यो चाहिँ बेफाइदा हुन्छ।
हजुर।
अनि अर्को कुरा चाहिँ अब यदि बच्चाहरू छन् होइन अथवा बुढाबुढी, धेरै बुढाबुढी छन् जसले राम्रोसँग केयर गर्न सक्दैन कन्ट्याक्ट लेन्स, उहाँहरूको लागि फेरि चस्मा नै राम्रो हुन्छ।
हजुर हजुर। हजुर।
अब त्यो हेरेर जसले अब त्यो अब कन्ट्याक्ट लेन्स दिनुभन्दा अगाडि हामी पहिला जाँच गर्छौँ, उसको आँखामा प्रशस्त मात्रामा तेल छ कि छैन, जुन टियर भन्छौँ नि त्यो छ कि छैन, अथवा आँखाको परेलाको रोगहरू छ कि छैन, होइन, आँखाको भित्र मासु पलाएको कुनै छ कि छैन, त्यो सबै हेरेपछि यदि हामीले त्यो दिन्छौँ कि ठिक छ भनेर दिन्छौँ भने र उहाँले राम्रोसँग मेन्टेन गर्नुहुन्छ भने कन्ट्याक्ट लेन्सै लगाउन ठिक हो।
हजुर। हजुर। हजुर हजुर।
तर अब त्यो आँखाको विभिन्न रोगहरू छ, उहाँले राम्रोसँग मेन्टेन गर्न सक्नुहुन्न भने चाहिँ चस्मा लगाउनु नै राम्रो।
र चाहिँ यो जस्तो विभिन्न दीर्घकालीन रोग भएको व्यक्तिलाई पनि आँखाका विभिन्न समस्याहरू हुन सक्छन्, जस्तो दीर्घकालीन भन्नाले अब थाइरोइड जस्ता जीवनसाथीकै रूपमा रहने रोगहरू भयो होइन, प्रेसर जस्तो डायबिटिजहरू, कसरी आँखा बचाउनको लागि र उपचार कति कतिमा गर्नुपर्ने यहाँले सल्लाह दिनुहुन्छ?
हजुर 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 हजुर। अब पहिला चाहिँ तपाईँले थाइरोइड भन्नुभयो, थाइरोइडमा चाहिँ के हुन्छ भने दुईवटा छ। एउटा चाहिँ हाइपर थाइरोइडिजम, जहाँ चाहिँ थाइरोइड ग्रन्थीले धेरै रस निकालेको कन्डिसन भनौँ।
हजुर हजुर
अर्को चाहिँ हाइपोथाइरोइडिजम, जहाँ चाहिँ थाइरोइड ग्रन्थीले थोरै रस निकालेको। यो दुवैमा आँखामा असर गर्छ।
हजुर हजुर।
जस्तो हाइपोथाइरोइडिजम भन्छौँ, जहाँ थोरै रस निकालेको छ भने त्यो उनीहरूको आँखामा चाहिँ एक प्रकार सुक्खा हुने, ड्राई एकदमै धेरै हुन्छ, त्यो भयो भने।
हजुर।
अर्को हाइपर थाइरोइडिजम जुन भन्छ, जहाँ धेरै रस निकालेको छ, उहाँहरूको आँखा कस्तो हुन्छ भने अब थाइरोइड त्यो हर्मोनले अथवा त्यहाँको एन्टिबडिजहरू भन्छौँ, त्यसले चाहिँ आँखाको जुन मसलहरू हुन्छ, आँखाभित्रको फ्याटहरू हुन्छ, त्यसमा असर गर्छ।
हजुर।
त्यसपछि आँखा बिस्तारै बाहिर जाने, तपाईँ कोही कोहीलाई देख्नुहुन्छ आँखा अलिकति बाहिर निस्केको हुन्छ नि, कुच्चा जस्तो बाहिर निस्केको, ट्वाल्ल परी हेरेको हुन्छ नि, प्रोप्टोसिस भन्छौँ, त्यस्तो असर गर्छ। अब यदि कसैले थाइरोइड सम्बन्धी औषधि खानुहुन्छ भने बारम्बार 6 महिना अथवा 3 महिनामा आँखाको डाक्टरसँग सल्लाह लिन एकदमै जरुरी छ।
रेगुलर उपचार चाहिँ हुनु पर्यो।
हजुर, त्यस्तो भयो भने, किनभने थाइरोइड हर्मोनको साथसाथै जो रिप्लेसमेन्ट जुन गर्नुहुन्छ डाक्टरले, त्यसको साथसाथै आँखाको लागि पनि हामी औषधि दिन्छौँ। तर अर्को कुरा तपाईँले अब अति महत्त्वपूर्ण कुरा के भने दीर्घकालीन रोगहरू जस्तो मधुमेह भयो, तपाईँको अब ब्लड प्रेसर होइन, र उक्त रक्तचाप भयो, यिनीहरूले के भन्छ भने अब हाम्रो आँखाको पर्दा जुन पछाडि रेटिना भन्छौँ, त्यहाँ सानो सानो रगतको नसाहरू हुन्छ।
हजुर। हजुर।
त्यो रगतको नसाहरूको बनावट र हाम्रो जुन मृगौलामा हुने रगतको नसाहरूको बनावट एउटै हुन्छ है।
हजुर हजुर।
अनि त्यसपछि तिनीहरू भनेको एकदमै सानो नसाहरू, हाम्रो शरीरमा भएको एकदमै सानो नसाहरू हुन्छ। अनि त्यही भएर चाहिँ त्यो रोगहरूले चाहिँ त्यो नसाहरूलाई असर गर्छ। असर गरेपछि कहिलेकाहीँ त्यहाँ नयाँ नसा पलाउने अथवा त्यहाँबाट त्यो नसाबाट लिक भएर पानी जम्ने होइन, त्यो भएर चाहिँ आँखाको दृष्टि कम गर्ने, कहिलेकाहीँ त्यो नसा एक्कासी ब्लक भएर फुट्दिने हुन्छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि एक्कासी आँखाको दृष्टि जाने, अन्धपन हुने हुन्छ।
हजुर हजुर हजुर।
अब यदि यस्तो दीर्घकालीन रोग लागेको व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूले चाहिँ हरेक 6-6 महिनामा हामीलाई आँखा परीक्षण गर्नु पर्यो। हामी के गर्छौँ भने एउटा औषधि राखेर अनि त्यहाँ डाइलेट गर्छौँ, त्यसपछि रेटिनाको चाहिँ हामी हेर्छौँ, हेरेपछि उहाँको कुनै असर छ कि छैन भनेर हामी त्यसबाट हेरेर उहाँलाई भन्छौँ।
हजुर।
अब सुगर, अब डायबिटिज जुन भनौँ न, हामी सुगर भन्छौँ अब साधारण भाषामा भनौँ न मधुमेह।
मधुमेह हजुर।
अनि मधुमेह को बिरामीहरूले हरेक 6-6 महिनामा जाँच गर्दा एक त उहाँको दृष्टि बचाउन एकदमै ठुलो महत्त्वपूर्ण काम भयो।
हजुर।
अर्को कुरा चाहिँ उहाँको मृगौलामा पनि असर हुन लागेको छ कि छैन भन्ने कुरा हामी थाहा पाउन सक्छौँ।
हजुर हजुर।
किनभने उहाँको आँखाको नसा यदि ड्यामेज भइरहेछ भने ल तपाईँको मृगौला पनि खराब हुँदैछ है भनेर एउटा इन्डिकेटर भन्छौँ नि, त्यो हामी भन्न सक्छौँ।
हजुर हजुर।
त्यही भएर चाहिँ आँखा मात्रै होइन कि उहाँको जिउ पनि बचाउनलाई चाहिँ मद्दत पुर्याउँछ।
हजुर हजुर। प्रत्येक अङ्गको उत्तिकै भूमिका हुन्छ।
हजुर, प्रत्येक अङ्गको। अनि अर्को कुरा भन्नुभयो अब दीर्घकालीन रोगहरूको बाथहरू हुन्छ होइन, आर्थराइटिसहरू हुन्छ।
हजुर हजुर हजुर।
अनि त्यस्तो खालको बिरामीहरूले चाहिँ अब स्टेरोइडहरू अथवा अरू औषधिहरू, हाइड्रोक्सिक्लोरोक्विनहरू भन्छौँ, त्यस्तो औषधिहरू लामो समयसम्म खानुभएको हुन्छ। त्यो औषधिहरूले पनि आँखामा असर गर्छ।
हजुर हजुर।
जलबिन्दु, मोतीबिन्दु अथवा भित्र हाम्रो म्याकुला भन्छौँ, त्यसमा चाहिँ ड्यामेज गरेको हुनसक्छ। त्यही भएर दीर्घकालीन समस्या भएको बिरामीहरूले 6-6 महिनामा अथवा 3-3 महिनामा आँखा रोग विशेषज्ञलाई देखाउन चाहिँ एकदम राम्रो हुन्छ।
हजुर हजुर। जरुरी। र यो गर्भवती अवस्थामा आमालाई आँखाको समस्या कतिको पर्न सक्छ?
गर्भवती अवस्थामै आँखाको समस्या नै भनेर ठ्याक्कै चाहिँ छैन, तर गर्भवती अवस्थामा कहिलेकाहीँ अब सडनली तपाईँको प्रेसर हाई हुनसक्छ होइन, प्रेग्नेन्सी इन्ड्युस हाइपरटेन्सन भन्छौँ होइन।
हजुर। हजुर हजुर।
त्यो चाहिँ नर्मल 40 वर्षपछि हुने ब्लड प्रेसर र जुन गर्भावस्थामा हुने ब्लड प्रेसरमा चाहिँ त्यो चाहिँ एक्कासी बढेको हुन्छ। एक्कासी बढ्दाखेरि आँखाको नसाहरू असर गर्छ त्यसले।
हजुर। हजुर हजुर।
कहिलेकाहीँ त त्यो भित्र पानी जमेर पर्दा नै च्यात्तिने असर हुन्छ, त्यो एउटा भयो। अनि अर्को चाहिँ अब जस्तो दीर्घकालीन रोगहरू एसएलईहरू भन्छौँ, त्यस्तो खालको रोगहरू चाहिँ गर्भावस्थामा चाहिँ बल्झेर अथवा बढेर आँखामा समस्या हुने हुन्छ।
हजुर हजुर।
कहिलेकाहीँ चाहिँ अब आँखा गर्भावस्थामा अब कुनै नसाहरू भनौँ न, ब्रेनको नसाहरू ब्लक भएर आँखामा समस्या हुने त्यस्तो पनि हुनसक्छ। तर योहरू भनेको चाहिँ एकदमै सबैजनालाई हुँदैन, एकदम रेयर कजेसहरू हुन्छ। त्यो गर्भावस्थामै आँखाकै रोग हुने भन्ने चाहिँ खासै त्यस्तो धेरै छैन।
हजुर। हुँदैन है, बेला बेलामा चेकअपमा गए अझै राम्रो होइन?
हजुर, चेकअप गराउनु चाहिँ पर्यो। हजुर
यो चोटपटक लाग्दा आँखालाई जोगाउने उपायहरू केही छन्?
हजुर, तपाईँले लड्दाखेरि आँखामा चोटपटक लाग्छ भन्नुभयो, त्यो एकदमै हो। किनभने प्रकृतिले अब आँखा भनेको त एकदमै अब हुन त मुटु पनि हो, मुटु बिना त मान्छे संवेदनशील भनौँ न, अब देखेन भने त संसारै छैन हैन।
संवेदनशील। हजुर। हजुर हजुर।
त्यही भएर प्रकृतिले, भगवानले नै भनौँ न, आँखालाई यसोसम्म प्रोटेक्ट गरेर राखेको छ, बनाएको छ कि अब हाम्रो आँखाको वरिपरिको जुन हड्डीहरू छ नि, हड्डीहरू अलिकति बाहिर उठेको छ अनि आँखालाई चाहिँ अलिकति भित्र लगेर राखिदिएको छ कि ताकि यसो लडेर चोट लाग्दा पनि हड्डीमा लागोस्, आँखामा डाइरेक्ट नलागोस् भनेर।
हजुर हजुर। हजुर हजुर। बचाइदिएको छ। हजुर हजुर।
अनि प्रायःको चाहिँ के हुन्छ भने लड्नुहुन्छ, लड्दाखेरि निधारमा अथवा आँखाको माथिको त्यो परेलाको भन्छ आँखी भौँ भनौँ न, आँखी भौँको वरिपरि लागेको हुन्छ कि।
हजुर हजुर।
अनि त्यो लागेपछि त्यहाँ चोट लाग्यो अनि रगत जम्यो, अनि रगत जमेपछि बिस्तारै त्यो आँखाको ढक्नीको त्यो छाला त एकदमै पातलो हुन्छ, त्यहाँ तल सर्दै सर्दै आएर आँखाको वरिपरि निलो हुन्छ कि त्यो हुन्छ।
हजुर हजुर।
लड्दाखेरि अब तपाईँले एकदम इन्ट्रेस्टिङ भन्नुभयो हो, त्यो प्रकृतिले गर्दाखेरि प्रायः लड्दाखेरि आँखाको वरिपरि नै चोट लाग्ने हुन्छ।
आँखामै चोट लाग्छ। हजुर।
अब अरू चाहिँ कस्तो हुन्छ, कहिलेकाहीँ फाइटहरू गर्दाखेरि लड्दाखेरि पनि बक्सिङ हान्ने त्यो हुन्छ नि, त्यस्तो गर्दाखेरि पनि आँखाभित्र चाहिँ लाग्ने हुन्छ।
हजुर।
अब चोटपटकको त अब धेरै कारणहरू छ।
हजुर हजुर।
अब हामी यसलाई ब्लन्ट इन्जुरी, सार्प इन्जुरी भन्छौँ होइन। अब तब कुनै सार्प अब्जेक्टहरू लागेको हुन्छ नि, चुच्चो धारिलो लागेको, त्यसमा पनि आँखामा धेरै चोट लाग्ने चलन हुन्छ।
हजुर हजुर।
अब यसमा चाहिँ कस्तो हुन्छ भने विशेष गरी बच्चाहरू सानसानो बच्चाहरूले पेन्सिल भनौँ न, सिसा कलम, टीको सिसा कलमले लेख्दाखेरि उनीहरू चल्दा चल्दै सिसा कलमले ठ्याक्क चोट लाग्ने हुन्छ।
हजुर हजुर। जानी नजानी यो चोट लाग्न पनि सक्छ। हजुर।
अनि अर्को बच्चाहरूको अब हामी नेपालमा त दाउराहरू अब सिङ्गाहरूसँग बढी चल्ने चलन छ, त्यसले पनि आँखामा घोच्ने लाग्ने त्यस्तो हुन्छ।
हजुर हजुर। हजुर डाक्टर साहब, यो आँखामा कहिलेकाहीँ हामीले के सुनेको छ भने जनै खटिरा पनि हुन्छ भनिन्छ, यो कसरी हुनसक्छ?
हजुर, आँखामा जनै खटिरा भन्दा पनि जनै खटिरा त्यो हर्पिस भन्छौँ, त्यो चाहिँ एउटा जिउको एउटा आधा भागमा हुने खालको एउटा रोग हो कि। अब विशेष गरी त्यो आँखाको अब अनुहारको त्यो आँखा वरिपरिको सप्लाईको नै एउटा नसा हुन्छ नि, त्यसलाई बढी असर गरेको हुन्छ। अनि त्यही भएर आँखाको वरिपरि चाहिँ त्यो जनै खटिरा अथवा हर्पिस जोस्टर भन्छौँ हाम्रो भाषामा, त्यो हुने धेरै हुन्छ।
हजुर हजुर।
अब यस्तो चाहिँ कसलाई हुन्छ भन्दा बढी अब अलिकति उमेर पुग्नु भएको अथवा मधुमेह भएको बिरामी, अनि जसको चाहिँ रोगसँग लड्ने क्षमता अलिकति कम भएको, इम्युनो कम्प्रोमाइज भन्छौँ नि, जस्तो अब HIV AIDS लागेको बिरामी अथवा अरू कुनै रोगले चाहिँ उहाँको भित्रको इम्युनिटी कम भएको बिरामीहरू हुन्छ भने उहाँलाई विशेष हुन्छ।
हजुर हजुर। हजुर हजुर।
र यसै चाहिँ आँखाको दृष्टि नै जाने भए कहिलेकाहीँ आँखाको नानीमा चाहिँ केराटाइटिस भन्छौँ, त्यो असर गरिदिन्छ र दृष्टि जाने हुन्छ, अन्यथा अब छालामा मात्रै विशेष असर गर्छ यसले।
हजुर, यो उपचार पश्चात चाहिँ निको हुने भयो।
उपचार पश्चात चाहिँ निको हुन्छ।
यो आँखा रोगको लागि अवेरनेस कतिको छ जस्तो यहाँले महसुस गर्नुभएको छ?
अब कस्तो छ भने जति पनि आँखा अस्पताल अथवा I care प्रोग्रामहरू छ त्यो सबै अहिले विशेष गरी एनजिओ आइएनजिओहरूबाट नै चलेको छ।
हजुर हजुर।
अब गभर्मेन्ट सेक्टरबाट हेऱ्यो भने आँखाको लागि चाहिँ एकदमै थोरै पोलिसी नै एकदमै कम छ, एकदमै थोरै छ।
थोरै छ। हजुर।
जति अब आँखामा भनौँ न एकदमै आँखामा अब उदाहरणीय जुन छ नि सेवा नेपालमा भनौँ आँखा रोगको बारेमा, आँखाको उपचारमा एकदमै राम्रो सेवा भइरहेको छ, सबै आइएनजिओ एनजिओहरूबाट भएको छ।
हजुर हजुर।
अब हेल्थ पोलिसी गभर्मेन्टको चाहिँ एकदमै कम छ। म चाहिँ के भन्न चाहन्छु भने गभर्मेन्टले पनि आफ्नो प्रोग्राम बनाउँदाखेरि हैन त्यो हेल्थ पोलिसीमा आँखाको केयर, प्रिभेन्टिभ मेजरहरू जुन हुन्छ नि त्यो समावेश गरेर लग्न सक्यो भने हामीले आँखाको रोगहरू अथवा उपचारहरू एकदमै सजिलै गाउँ गाउँतिर हैन, अब जति आँखा अस्पतालहरू छ सहरमा बढी केन्द्रित छ, गाउँ गाउँतिर त अब खासै छैन।
हजुर हजुर। अन्धोपन पनि घटाउन सक्ने भयौँ। हजुर हजुर।
गाउँ गाउँतिर पनि हामी दुर्गम क्षेत्रतिर पनि आँखाको सर्भिसहरू जस्तो हुन्छ नि, अब म्याटर्नल मोर्टालिटी मातृ मृत्युदर जति कम भइरहेको छ नि, त्यो किन भएको हाम्रो हेल्थ पोस्ट सब हेल्थ पोस्टमा त्यो प्रोग्रामहरू गएको छ, तर हेल्थ पोस्ट सब हेल्थ पोस्टमा आँखाको प्रोग्रामहरू गएको छैन।
दुर्गम क्षेत्र। हजुर। हजुर।
यदि सरकारी लेभलबाट नै आँखाको प्रोग्रामहरू हामी गाउँ गाउँतिर सब हेल्थ पोस्ट हेल्थ पोस्टमा लग्न सक्यौँ भने हामीले चाहिँ आँखाको रोगबाट चाहिँ अन्धोपनबाट हजुर एकदमै घटाउन सक्छौँ।
हजुर हजुर। हजुर हजुर। अन्धोपन दर पनि घटाउन सक्ने भयौँ। जो उपचारमा ढिलाइ गरिरहनु भएको छ, हेलचेक्राइ गरिरहनु भएको छ, कस्तो सन्देश दिन चाहनुहुन्छ?
हजुर, म के सन्देश दिन चाहन्छु भने अब कस्तो भने कहिलेकाहीँ बिरामीले थाहा पनि पाउनुहुन्न आफ्नो आँखामा जलबिन्दु भइरहेको छ अथवा मोतीबिन्दु भइरहेको छ।
हजुर हजुर।
किनभने मोतीबिन्दु भयो भने त बिस्तारै दृष्टि कम हुन्छ, उहाँहरू थाहा पाउनुहुन्छ, तर जलबिन्दुको चाहिँ दृष्टि कम पनि हुँदैन, एकैचोटि सबै नसा ड्यामेज भइसकेपछि मात्रै दृष्टि कम हुन्छ। त्यही भएर चाहिँ उहाँहरू अस्पताल नगइकन आँखा रोग विशेषज्ञ नजाँचिकन उहाँले थाहा पाउनुहुन्न कि उहाँको आँखामा के समस्या छ भने। त्यही भएर म के भन्न चाहन्छु भने हरेक 6-6 महिना अथवा एक वर्षमा कमसेकम आफ्नो आँखा जचाउँ हैन।
हजुर हजुर।
अनि अर्को चाहिँ अब आँखामा चाहिँ अब धेरै कस्मेटिकहरू नलगाउँ हैन, आँखामा चोटपटकबाट बचाउँ, अनि बारम्बार आँखा सफा गर्ने बानी बसालौँ।
हजुर। हजुर डाक्टर साहब, यति व्यस्त हुँदाहुँदै पनि कार्यक्रममा आइदिनु भयो।
हजुर
कार्यक्रम समूहबाटै यहाँलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हुन्छ, हस् त तपाईँले पनि मलाई आफ्नो टेलिभिजनमा निम्त्याएर दर्शक सामु मैले दुई चार कुरा राख्न अवसर दिनुभएकोमा धन्यवाद।
हजुर हजुर।
हजुर नमस्ते।
हस्, धन्यवाद। आगामी हप्ता अन्य स्वास्थ्य परामर्शसहित म विनिशा फेरि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस् भन्दै कार्यक्रमबाट बिदा माग्छु। हवस् त, नमस्कार। यहाँको साता शुभ रहोस्।